कृषि प्रधान देश नेपालको कृषि क्षेत्रलाई प्रवर्धन गर्न र चितवनको कृषि क्षेत्रको समस्या समाधानका उपाय र अवसरको खोजीमा निस्किएका किसानहरूको प्रयासलाई टेलिभिजनबाट प्रसारण गर्न निर्माण गरिएको कार्यक्रम हो कृषि दर्पण। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रममा। आज हामी पूर्वी चितवनको शक्तिखोर स्थित गैरी गाउँका किसानहरूले फरवार्ड नेपाल नामक गैर सरकारी संस्थाको सहयोगमा कृषि क्षेत्रमा गरेका उपलब्धिहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। फरवार्ड नेपाल एक गैर सरकारी संस्था हो। सेवामुखी र मुनाफा रहित भावको साथमा अगाडि बढेको यस संस्थाले एकीकृत एवं दिगो विकासको अवधारणा अनुरूप ग्रामीण जनसमुदाय तथा विपन्न वर्गका व्यक्तिहरूको जीवनस्तर सुधारको लागि आफ्नो ठाउँबाट प्रयास गर्दै आएको छ।
यो संस्थाले विशेष गरी कृषि क्षेत्रमा जुन चाहिँ प्राकृतिक व्यवस्थापन, आयमूलक कार्यक्रम, खाद्य सुरक्षा र जलवायु परिवर्तन सम्बन्धी र अन्य विकासमूलक कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यो संस्था मैले 17 वर्ष सञ्चालन भएको 17 वर्ष भयो। यसले हालसम्म 64 जिल्लामा, 46 जिल्लामा कति 63वटा परियोजना सञ्चालन गरिसकेको छ। त्यसमध्ये धेरै कृषिसँग सम्बन्धित परियोजनाहरू छन्। त्यही मैले भने खाद्य सुरक्षा, प्राकृतिक स्रोत साधन व्यवस्थापन, आयमूलक कार्यक्रम सम्बन्धी नै समस्या सम्बन्धित छन्। यस संस्थामा करिब चाहिँ 80 जनाभन्दा बढी सदस्यहरू रहेका छन्। यसमा कर्मचारीहरू अब अहिले हालमा चाहिँ 180 जना जति छन् र यसमा परियोजना आउँदाखेरि थपिने र घट्ने गर्ने हुने गर्दछ। र हालमा यस संस्थामा 13वटा जति जुन चाहिँ चालु परियोजनाहरू छन्, यसमा अहिले हामीले चाहिँ 22वटा जिल्लामा काम गरिरहेका छौँ। त्यसमा पनि अहिले चाहिँ विशेष गरी एकीकृत दिगो कृषि परियोजना र जलवायु परिवर्तनका केही परियोजनाहरू, यस्तै आयमूलक कार्य परियोजनाहरू अहिले चाहिँ चालु अवस्थामा रहेका छन्।
कार्यक्रममा अब हामी फरवार्ड नेपालसँग सहकार्य गर्दै आइरहेको सिफस परियोजनाको बारेमा जानकारी गराउँदछौँ।
फरवार्ड नेपालले सन् 2012 फेब्रुअरी महिनादेखि सिद्धि तथा शक्तिखोर गाविसमा दिगो एकीकृत कृषि प्रणाली परियोजना सञ्चालन गरिरहेको छ। यो परियोजना बीएमजेड तथा डब्लुएचएस दुईवटा दातृ निकायको सहयोगमा सञ्चालन गरिएको हो। यस कार्यक्रम सञ्चालनको लागि हामी फरवार्ड नेपाल र हिमालयन बायोडाइनामिक डेभलपमेन्ट ट्रस्ट दुईवटा संस्थाहरू कार्यान्वयन गरिरहेका छौँ र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको खाद्य सुरक्षा तथा पोषण सुरक्षा गर्ने रहेको छ र यसमा अत्यन्त विपन्न वर्गका समुदायहरू चेपाङ, तामाङ र अत्यन्त गरिब समुदायका 1500 घरधुरीलाई समेटिएको छ र परियोजना अवधि हाल अहिले हामीले 2 वर्ष पार गरिसक्दाको अवस्थामा हामीले मुख्य चारवटा उद्देश्यमा काम गरिरहेका छौँ। पहिलो उद्देश्य खाद्य सुरक्षामा काम गर्नु छ। दोस्रो उद्देश्य भनेको हामीले वस्तु बजारीकरण गर्ने र त्यसको बिक्रीबाट किसानलाई थप आम्दानी गराउने रहेको छ। तेस्रो उद्देश्य हामीले त्यहाँ रहेका स्थानीय सङ्घ संस्था समूह सङ्गठनहरूको क्षमता विकास गर्ने र चौथो हामीले सिकेका उन्नत प्रविधिहरूलाई प्रसार गर्ने, त्यसको लागि हामी काम गरिरहेका छौँ र हामीले किसान समुदायमा समूहसँग काम गरिरहेका छौँ। स्थानीय तहमा 20-25 जनाको समूहहरू गठन गरिएको छ। त्यसपछि समूहको योजनाहरू बनाउने, सूक्ष्म योजनाहरू बनाउने र समूहको योजनालाई सहयोग गर्ने परियोजनाको उद्देश्य रहेको छ। त्यसअनुसार हामी कृषक समुदायहरूलाई कृषि उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि समग्र कृषि, पशु र वन क्षेत्रमा काम गरिरहेका छौँ।
अब भने कार्यक्रम कृषि दर्पणमा पालो भएको छ रिपोर्टको। रिपोर्टमा आज हामीले गैरीगाउँवासीका कृषि उद्यमीहरूले फरवार्ड नेपालको सहयोगपछि प्राप्त गरेका सफलताका कुराहरू प्रस्तुत गर्दैछौँ।
कृषि पेसालाई व्यवसायीकरण गर्न सके स्वदेशमा नै आम्दानीका प्रशस्त सम्भावनाहरू रहेका छन्। अलिकति जागर र अलिकति इच्छा शक्ति हुने हो भने कृषि पेसामा लागेर पनि जीविकोपार्जन गर्न सकिन्छ, आम्दानी गर्न र बचत गर्न सकिन्छ। यसैको उदाहरण बनेका छन् चक्रदेवी कृषक समूहमा आबद्ध कृषि उद्यमीहरू। पूर्वी चितवनको विकट गाविस शक्तिखोर स्थित गैरी गाउँमा रहेको चक्रदेवी कृषक समूह फरवार्ड नेपाल नामक संस्थाको सहयोगमा स्थापना भएको कृषि उद्यमीहरूको समूह हो।
फरवार्ड नेपाल संस्था गाउँमा पुगेपछि शक्तिखोर वडा नम्बर 3, 4, 6, 7 र 8 का किसानहरूले साङ्गठनिक रूपमा कृषि व्यवसाय अँगालेका छन्। 19वटा कृषक समूह रहेको शक्तिखोरमा चक्रदेवी कृषक समूहमा भने 17 जना महिला र 9 जना पुरुष गरी 26 जना कृषि उद्यमीहरू आबद्ध रहेका छन्। पहिले बिहान तरकारी खाए बेलुकी नुन खुर्सानीसँग छाक टार्न बाध्य यहाँका कृषि उद्यमीहरूले अहिले 12 महिनालाई पुग्ने तरकारी उत्पादन गरी बिक्री गर्ने र त्यसबाट आएको पैसा बचत गर्ने बानीको विकास गरेका छन्।
अब पहिला त कस्तो हुने यस्तो थाहा थिएन है तरकारी रोपेर खानलाई, अनि अहिले चाहिँ राम्रै छ, राम्रै भएको यो जीवन आएर। पहिलाको त नुन खुर्सानीसँग खानु पर्थ्यो भने है आय आर्जनमा राम्रो धेरै फरक भएको छ नि पहिला हेरी। अहिले आय आर्जनमा तरकारीहरू भने त ताजा खान पाइरहेछ है, र अनि केही पैसाको पनि बचत भइरह। अब त्यो यो समूहमा बसेर हामीलाई कति फाइदा भइरहेछ, बचत राखेर अब छोराछोरीहरूलाई पढाउन र केही गर्नलाई पनि हामीलाई बचत राम्रो भइरह।
अहिले आफ्नै बारीमा उब्जेको तरकारी बेचेर आएको पैसाले बालबच्चालाई पढाउन समेत पुगेको छ उनीहरूलाई। फरवार्ड नेपालले प्रदान गरेको विभिन्न तालिमहरूको सहायताले उनीहरूले अहिले बेमौसमी तरकारीहरू पनि उत्पादन गर्दै आएका छन्। करेसाबारी र कोठेबारी निर्माण गरेर कृषि पेसामा लागेका चक्रदेवी कृषक समूहका कृषि उद्यमीहरूलाई फरवार्ड नेपालले समय समयमा विभिन्न तालिमहरू समेत प्रदान गर्दै आएको छ।
फरवार्ड नेपालले हामीलाई तालिम दिइरहेको छ है। पहिलोमा तालिम सुषमा योजना तर्जुमा तालिम दिनुभयो र अनि दिगो एकीकृत कृषि प्रणालीको तालिम, फलफुलको उत्पादन तालिम, नर्सरी व्यवस्थापन तालिम र गडेउला मलको तालिम, च्याउ खेती तालिम र तट तालिम र बाख्रा पालन व्यवस्थापन तालिम र बिउ उत्पादन तथा भण्डारको तालिम र झोल मल बनाउने तालिम र माछा पालनको तालिम र बेमौसमी तरकारी उत्पादनको तालिम र कोठेबारीको तालिम, बेमौसमी गोलभेन्डाको तालिम र सेट हाउस प्लास्टिक घरको बनाउने तालिम दिनुभयो।
वार्षिक रूपमा समूहको सूक्ष्म योजना पुनरावलोकन गरी यस चक्रदेवी कृषक समूहका किसानहरूले स्थानीय स्रोतको पहिचान, समस्या विश्लेषण तथा समाधानको लागि काम गर्दै आएको छ भने विभिन्न तालिमहरू प्रदान गर्ने, बिउ बिजन उपलब्ध गराउने कामहरू पनि गर्दै आएको छ। फरवार्ड नेपालद्वारा सञ्चालित दिगो एकीकृत कृषि परियोजनाका कृषि प्राविधिक छोन प्रजाका अनुसार अहिले चक्रदेवी कृषक समूहका कृषि उद्यमीहरूले एकीकृत रूपमा कृषि व्यवसाय सञ्चालन गर्दै आएका छन्।
अब हामीले सुरुमा यस समूहलाई चाहिँ सूक्ष्म योजना भन्ने बनायौँ। सूक्ष्म योजना भन्ने बित्तिकै समूहको योजना हुन्छ, जसमा चाहिँ समूहको मुख्य समस्या के हो, ती समस्या के कारण भयो, कसरी समाधान गर्न सकिन्छ, लास्टमा मापन कसरी गर्न सकिन्छ भनेर सुरुमा त्यो गरिसकेपछि अनि हामीले क्रमैसँग विभिन्न किसिमको तालिमहरू किसानको आवश्यकता अनुसार मागको आधार तालिमहरू दिँदै आइरहेका छौँ र विभिन्न सिजनले अनुसार तरकारीहरू मौसमी बेमौसमी तरकारीहरू सपोर्ट गर्दै आइरहेका छौँ। र अहिले किसान वास्तवमा हेऱ्यो भने पहिला प्रोजेक्ट आउनुभन्दा अगाडिको र अहिलेको अवस्था हेऱ्यो भने धेरै फरक देखिन्छ।
करिब 263 घरधुरी रहेको गैरी गाउँमा कृषि उद्यमीहरूले फरवार्ड नेपालको सहयोगमा घिउसिमी, गोलभेडा, करेला, फर्सी, खुर्सानी, काँक्रो आदि उत्पादन गरी विविध किसिमका पोसिलो खानेकुराहरूको उपभोगका अतिरिक्त बढी उत्पादनलाई बिक्री गरी सिजनको समयमा सरदर एउटै किसानले 60 देखि 70 हजार आम्दानी गर्ने गरेका छन्। त्यस्तै बेमौसममा पनि लगभग एउटै किसानले 20 देखि 25 हजार आम्दानी गर्ने गरेका छन्।
अहिले बोडीबाट मात्रै 50 देखि 60 हजारको आम्दानी गर्न सफल भएको चक्रदेवी कृषक समूहकी अगुवा कृषि उद्यमी लालमाया गुरुङ बताउँछिन्।
पहिला थोरै थोरै भएको थियो भने अहिले अब बढीबाट नि भयो, 50-60 हजार जति आम्दानी भयो। अनि त्यहाँबाट अब अलिअलि टमाटरहरू लगायो, टमाटर लगायो अनि टमाटरले पनि दिइसक्यो। अब धेरै नै भइसक्यो बेचेको, 10-12 हजारभन्दा त जति त कमाइसक्यो। त्यसले नै अब आफ्नो बच्चाहरूलाई अब स्कुलमा कपी कलम किन्ने र आफूलाई नुन तेल खाने बाटो चाहिँ त्यसले नै भइरहेको छ।
तरकारी खेतीसँगै बाख्रा पालन व्यवसायलाई पनि चक्रदेवी कृषक समूहका कृषि उद्यमीहरूले अगाडि बढाएका छन्। तरकारी खेती र बाख्रा पालन व्यवसाय दुवैलाई अझ व्यवस्थित बनाउँदै लगेका सो क्षेत्रका कृषि उद्यमीहरूले आफ्ना उत्पादनहरूलाई टाँडी र नारायणगढ क्षेत्रमा बिक्री गर्दै आइरहेका छन्। यसबाट कृषकहरूको खेतबारीका लागि आवश्यक मलखाद पशुबाट उत्पादन हुने र खेर जाने मलबाट प्राङ्गारिक पद्धतिबाट बाली उत्पादन गर्न सहयोग पुगेको छ।
पहिला अब यहीँ आउँथ्यो र व्यापारी, नआए हामी टाढी नारायणगढ लैजान्थ्यो। अनि अहिले चाहिँ हामी फेरि यता भ्रमण गयो, भ्रमण गएर अनि सबै हेरेर आयो। हेरेर आइसकेपछि हामी पनि अब सानो भने नि यहाँ दुई सानो के अरे थाकारी जस्तो त्यो केन्द्र घर बनाएर हामी पनि यहीँ जम्मा गर्ने र अब हामी पनि यहीँ बेच्ने र आफै बेच्न लाने भन्ने छ।
तरकारी जम्मा गर्ने ठाउँ बनाउने।
अधिकांश गुरुङ जातिको बाहुल्यता रहेको यस ठाउँमा बाटोको र सिँचाइको उचित व्यवस्था नहुँदा भने समस्या रहेको छ। आवश्यक पूर्वाधारको निर्माण हुने र कृषक समूहहरूलाई अझ सङ्गठित बनाउँदै लैजाने हो भने पक्कै पनि आगामी दिनमा गैरीगाउँवासीको मुहार अझ उज्यालो हुने थियो कि।
हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी यस कार्यक्रम नियमित रूपमा हरेक महिनाको पहिलो तथा तेस्रो हप्ताको मङ्गलबार राति 8 बजे प्रसारण गर्दछौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दछौँ। त्यसको लागि हाम्रो ठेगाना आवाज टेलिभिजनको कार्यालय, भरतपुर 2, क्षेत्रपुर वा हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 056 522 349। अर्को हप्ता कृषिसँग सम्बन्धित कुनै नयाँ विषयमा कार्यक्रम कृषि दर्पणमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट भने कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण युनिटसँगै म करुणा पनि बिदा हुन्छु। नमस्कार।